पल पलको खबर, जलजला खबर.com।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नीलम ओली। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले दाङ तुलसीपुरको नेपाल टेलिकम कार्यालयका प्रमुख चन्दन झासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। ए.डि.एसएल नेटको पुरानो तार भएकाले अलिकता समस्या भएको हो र अब तार फेरेर राम्रो सुविधा दिने झाले बताउनुभयो। ग्राहक हाम्रा भगवान सरह हुन्, त्यसैले कसैले काखा र कसैले पाखा गर्दैन। हामी अन्तर्गत राप्ती अञ्चल पर्दछ र सबै स्थानमा सेवा दिनेछौँ भन्दै ए.डि.एसएल सेवाको लाभ उठाउन कार्यालय प्रमुख झाले जलजला खबरबाट सबै जनता सामु अनुरोध गर्नुभयो।
जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा यहाँलाई स्वागत।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम चन्दन झा हो, घर रौतहट। यहाँ म तुलसीपुरमा कार्यालय प्रमुख 4 महिनादेखि म यहाँ कार्यरत छु।
दूरसञ्चार कार्यालय तुलसीपुर दाङले दिने सेवाहरूको अवस्था के छ?
दूरसञ्चार कार्यालय तुलसीपुर अथवा दूरसञ्चार कार्यालय कुनै दूरसञ्चार कार्यालय पनि यो हामी PSTN ल्यान्डलाइनको, त्यसपछि GSM postpaid र प्रिपेडहरू छन्, स्काईको रिम, स्काई मोबाइल, त्यसपछि हाम्रो डाटामा ए.डि.एसएल छ, वाइम्याक्स सेवाहरू पनि छ र अब नियर फ्युचरमा हामी FTTH त्यो डाटा पनि सुरुवात गर्छौँ।
जस्तो सेवाहरू भन्दाखेरि अब तपाईँको पहिले ल्यान्डलाइन फोन मात्रै थियो, बिस्तारै सिमहरू मोबाइलमै 4-5 3-4 प्रकारको आयो। ए.डि.एसएल पहिले राम्रो भयो, त्यसपछि बिचमा ए.डि.एसएल खत्तम भयो भन्ने भयो, अनि ठाउँ ठाउँमा मर्मत सम्भारको कुराहरू छ, धेरै कुराहरू दूरसञ्चार कार्यालयले फोन गरेको यति समयसम्म गर्दैन, यस्तो छ उस्तो छ भने जनताको धेरै गुनासो छ। तपाईँको भनाइ के छ यो विषयमा?
अब ए.डि.एसएलको कुरामा त्यो अब पुरानो केबलहरूले गर्दाखेरि त्यो कहिलेकाहीँ अब त्यो स्पिडहरूमा कमी देखिन्छ। त्यसलाई हामी तुरन्तै अब केबलहरू रिप्लेस गरेर अथवा त्यो मेन्टेनेन्सतिर गराएर त्यसको सेवालाई राम्रो मतलब गर्छौँ, गरिरहेको हुन्छौँ। र अरू अरू जस्तो कि अब मोबाइलको कुरा गर्ने हो भने अब 2Gहरू छ भने त्यसलाई अपग्रेड गरेर हामी 3Gतिर लाग्छौँ। स्पिडमा अथवा कुनै सिग्नल विक देख्यो भने अप्टिमाइजेसन गराएर हामी बेला बेलामा गरिरहेको हुन्छौँ र सुधार गरिरहेको हुन्छौँ।
जस्तो ठाउँ ठाउँमा यो ल्यान्डलाइन फोनहरू, तार फोनहरूको फोन बिग्रियो, यसो भयो उसो भयो, अब त्यो खालको कम्प्लेन यहाँ टिपायो भने पनि समयमा नगराउने भन्ने जनताको गुनासो छ। या त्यो गुनासो आरोप मात्रै हो कि तपाईँहरूको कार्यालयबाट सेवाको अवस्था के छ?
होइन, हाम्रो कस्तो हुन्छ भने अब ग्राहकहरूको टेलिफोन लाइन बिग्रेपछि उहाँहरूले अब 198मा यो कम्प्लेन टिपाउनुपर्छ, के भएको छ भनेर, के को समस्या छ, अब ए.डि.एसएलको समस्या हो अथवा ल्यान्डलाइनमा भोइस नआएको हो, के समस्या हो, उहाँहरूले 198मा टिपाएपछि हाम्रो त्यो रेकर्डमा आउँछ र त्यो प्रिन्टेड आउट गरेर हामी त्यो अनुसार सिक्वेन्सियल हिसाबले मेन्टेनेन्सतिर गर्छौँ। अब त्यसैमा अब कुनै कोही बेला कस्तो हुन जान्छ भने एकै अब यो आँधी अथवा यो पानी परेको बेलामा धेरै हुन जान्छ, त्यो बेलामा अथवा यो रोड विस्तारहरू आजकल धेरै भइरहेछन् होइन, यस्तो बेलामा कहिलेकाहीँ अब एकातिर गऱ्यो भने अब सेम टाइममा रोड अब दुईतिर विस्तार गरेर हुन्छ, के हुन्छ, अनि एकातिर गरिरहेको बेलामा अर्कोतिरको कहिलेकाहीँ त्यो ढिलाइ हुन जान्छ। त्यसलाई पनि हामीहरू अब सिक्वेन्सियल हिसाबले अथवा प्रायोरिटीको हिसाबले अथवा अफिसको ए.डि.एसएल अफिस अथवा डाटाहरूको प्रायोरिटी दिएर हामीहरू मेन्टेनेन्स गरेका हुन्छौँ र चाँडै नै गर्छौँ, त्यस्तो ढिलाइ हुँदैन।
गुनासो गर्ने सेवाग्राहीहरूले चाहिँ पावर भएका मान्छेहरूको छिटो गर्छ, नर्मल साधारण सर्वसाधारणको गर्ने सितिमिति गर्दैन भन्ने गुनासो हुन्छ, यसमा के भन्न चाहनुहुन्छ यहाँले?
त्यस्तो केही पनि छैन, हाम्रो लागि सबै समान हुन्, सबै ग्राहक हाम्रो लागि भगवान सरह नै हुन्। हामीहरू ग्राहकलाई पहिलो प्रायोरिटी सबै दिएका हुन्छौँ। अब त्यसमा अब अफिसको अलि त्यो पहिलो प्रायोरिटीमा राखेका हुन्छ, अफिसको सरकारी कार्यालय अथवा कुनै पनि अफिसियलको हिसाबले र त्यसपछि यो डाटा भएका ग्राहकहरू उहाँहरूले प्रायोरिटी, त्यसपछि यो सिक्वेन्सल जुन उहाँहरूको रजिस्टर जसरी भए हुन्छ त्यही हिसाबले गरे हुन्छ। हाम्रो लागि अगाडि पछाडि अथवा कसैको बढी इन्डिभिजुअली हामीहरू त्यस्तो गरेको हुँदैनौँ।
तपाईँ यो जिल्लामा आएको करिब 100-125 दिन भइसकेछ। तपाईँ आइसकेपछि यहाँका जनताले, सेवाग्राहीले नयाँ चिज के पाए यो क्षेत्रको?
म आइसकेपछि अब हामीले यहाँ हेर्ने भनेको हाम्रो अन्तर्गतमा राप्ती अञ्चलै हामी हेर्छौँ यहीँबाट। त्यस अन्तर्गतमा यो सल्यान, प्युठान, रुकुम, रोल्पा सबै हेर्नुपर्छ हामीले। र हाम्रो विस्तार ल्यान्डलाइनदेखि जिएसएम बिटिएसतिर पनि भइरहेछ। जस्तो कि भर्खरै हामी उरहरीमा पनि नयाँ एक्सचेन्ज राखेर चलाइसक्यौँ, त्यो त्यहाँ लाइन पनि विस्तार भइसकेको छ, लाइन वितरण पनि राम्रोसँग भइरहेछ। त्यस्तै अहिले हालैमा हामी अब दुधरासमा पनि एक्सचेन्जहरू राखिसक्यौँ र त्यहाँ आउट नेटवर्किङको कामहरू सुरु भइसकेको छ र अब छिट्टै त्यहाँ त्यो काम सम्पन्न भएपछि त्यहाँका अब जनताहरू र वरिपरि बेलझुन्डी समेत र वरिपरि कभरेज राम्रो हुन्छ र जनताहरूले सेवा पाउँछन्।
अन्तमा यो क्षेत्रका जनतालाई के भन्न चाहनुहुन्छ? राप्ती अञ्चलको क्षेत्रभरिको एउटा कार्यालय प्रमुख, दूरसञ्चारको प्रमुखको हैसियतले के भन्न चाहनुहुन्छ?
म सबभन्दा पहिला त अब दसैँ नजिक आइसक्यो, म हाम्रो राप्ती अञ्चलभरि सबै ग्राहकहरूलाई यो दसैँको शुभकामना दिन चाहन्छु। उहाँहरूको यो दसैँ राम्रोसँग बितोस् भन्ने मेरो शुभकामना छ। र साथै म उहाँहरूलाई यो भन्न चाहन्छु कि अब नियर फ्युचरमा हाम्रो एफटिटिएच लन्च हुनेवाला छ। हामी तुरन्तै अब लन्च गर्छौँ यता तुलसीपुरमा पनि, हाम्रो नेपालगञ्जमा यो भइसकेको छ। एफटिटिएच भनेको यो डाटाको लागि रिलायबल र हाई स्पिड हो र केही दिन पछाडि त्यसमा हामी डाटा र भोइस दुइटै त्यसमा चलाउँछौँ। डाटाको लागि the best र सस्तो पनि, र पछि त टिभी पनि चलाउन मिल्ने, भोइस पनि गर्न मिल्ने र हुने, त्यो फाइबर टु the home भन्छ त्यसलाई, एफटिटिएच भनेको त्यो घरसम्मै पुग्ने र फाइबर त्यो साह्रै भरपर्दो, त्यो कम बिग्रिने र स्पिड राम्रो, ग्राहकहरूले धेरै सन्तुष्टि पाउनुहुन्छ। र म हरेक ग्राहकलाई एफटिटिएच लिनको लागि अनुरोध गर्दछु। साथै हाम्रो एडिएसएलको पनि अहिले पहिलाभन्दा स्पिड पनि बढिसकेको छ, 5 Mbps छ, रेट पनि सस्तो गरिसकेका छौँ डाटाको लागि, त्यो पनि धेरै राम्रो छ, अरूभन्दा धेरै सस्तोमा हामी दिइरहेछौँ। र म सबैलाई अनुरोध गर्दछु कि हाम्रो ए.डि.एसएल र लिनुहोस् र यसको उपयोग लाभ उठाउनुहोस् भन्न चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, मलाई यस्तो बोल्ने मौका दिनुभएकोमा। म यो जलजला टिभी अनलाइन टिभीलाई म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैलाई धन्यवाद छ।
पल पलको खबर, जलजला खबर.com।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले दाङ तुलसीपुरको नेपाल टेलिकमका प्रमुख चन्दन झासँग हाम्रा सहकर्मी सागर ओलीले लिएको अन्तर्वार्ता प्रस्तुत गर्यौं। अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।
जयवीर मिडियाको प्रस्तुति जलजला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलजला अनलाइन टेलिभिजन।